रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधि सभा सदस्य राम कार्की हुनुहुन्छ। नेकपा एमाले र माओवादी केन्द्रबीच यही चैत 23 गते भित्र पार्टी एकता भइसक्ने चर्चा सुरु भएको छ। चर्चाहरूकै बीचमा माओवादीले हिजो दिएको जिम्मेवारी अनुसार राम कार्की प्रदेश नम्बर 1 को इन्चार्ज पनि हुनुभएको छ। स्वागत छ राम कार्कीज्यू।
धन्यवाद।
माओवादीले विभिन्न जिम्मेवारी बाँडफाँड हेरफेर लगायतका कामहरू पनि गरिरहेको छ। पार्टी एकता पनि चैत्र 23 गते भित्रै गर्ने भनिएको कुरा पनि छ। यो कुन चाहिँ कुरा सत्य हो?
मुख्य कुरा जहाँसम्म अहिले जुन हामीले नयाँ निर्णयहरू गरिराखेका छौँ, यसको पछाडि के हो भने हामीले अब ठुलो एउटा दुईटा शक्तिलाई एक ठाउँ त ल्यायौँ, तर त्यसको जुन ग्राउन्ड हो, त्यसको जुन आधार हो जहाँ त्यो अडिने हो, त्यो ठाउँलाई बलियो बनाएनौँ भने हाम्रो एकता पनि मजबुत हुन सक्दैन र एकताद्वारा हामीले हासिल गर्न खोजेको कुरा पनि हामीले हासिल गर्न सक्दैनौँ। त्यसैले हामी पार्टी सङ्गठनहरूलाई भुइँ तहसम्म बलियो बनाउने अभियानमा पनि छौँ।
हजुर, भनेपछि अहिले जिम्मेवारी बाँडफाँड पनि चलिरहन्छ एक हिसाबले आन्तरिक रूपमा।
चलिरहन्छ स्वाभाविक रूप, आन्तरिक रूपमा, किनभने अब हामी एकता गर्नको निम्ति दुवै तर्फबाट आफ्नो तयारी भइरहेको छ। अब यसलाई छिटोभन्दा छिटो हामी एउटा एकीकृत पार्टी निर्माण गर्छौँ। त्यस पछाडि फेरि जिम्मेवारीमा सामान्य हेरफेर हुन सक्छ।
पार्टी एकता भइसकेपछि सामान्य हेरफेर हुन सक्छ भन्नुभएको कि पार्टी एकता भइसकेपछि त त्यो जिम्मेवारी त कायम रहँदैन होला नि?
हजुर, त्यही त मैले भने सामान्य हेरफेर हुन सक्छ। मुख्य कुरा के भने जनताको असाध्यै सक्रिय समर्थन बिना हामीले समाजवादी कार्यक्रम लागू गर्न सक्दैनौँ। हामीले जे जे कार्यक्रमहरू लागू गर्छौँ भनेका छौँ, त्यो गर्ने आधार भनेको के हो भने जनताको त्यसमा सक्रिय सहभागिता रहनुपर्छ। हामीले भोट दिइहाल्यौँ, अब भोट पाउनेहरूले नै हाम्रो सबै कल्याण गर्छन् भन्ने स्थितिमा जनतालाई पुर्याइयो भने, जनताको लाई निष्क्रिय बनाइयो भने समाजवादी कार्यक्रम लागू हुन सक्दैन। त्यसो हुनाले पार्टी सङ्गठन अत्यन्त सक्रिय भएर पार्टीले आम जनसमुदायलाई सधैँ एकदम सजग र सक्रिय सहभागिताको स्थितिमा राख्नुपर्छ।
भनेको जनतासँग टच हुनका लागि एउटा खालको जिम्मेवारी चाहिँ रहिरहन्छ भन्न खोज्नु भएको हो।
मतलब यो त सरकार सँगसँगै पार्टी सङ्गठन पनि सक्रिय हुनुपर्छ। मैले भन्न खोजेको।
हो, त्यतिखेर त पार्टी एकता भइसकेपछि नयाँ खालको जिम्मेवारी त्यसमा आउनुपर्ने होला, किनभने अहिले माओवादी केन्द्रको हुनुहुन्छ, भोलि अरू कुनै कम्युनिस्ट पार्टी अथवा कुनै एउटा नयाँ नामबाट नयाँ पार्टीको नेता हुनुहुन्छ नि तपाईँ त।
हजुर हजुर, निश्चित रूपमा,
हो, त्यसो हुँदाखेरि अहिले दिएको जिम्मेवारी त पक्कै 23 गतेभित्र फेरबदल गरिसक्नुपर्ने देखिन्छ अहिलेको यो भनाइ अनुसार।
निश्चित रूपमा सामान्य रूपमा हेरफेर हुन्छ, तर हाम्रो सबै तल्लो कमिटीहरू जुन छन् तिनीहरूलाई अपडेट गर्नका निम्ति अब हामीसँग कतिवटा चाहिँ एरिया कमिटी छ, कतिवटा गाउँ कमिटी छ, कहाँ अलिकति कहीँ सङ्गठन अलिकति बिखराबमा छ भने त्यसलाई सङ्गठित गर्ने, त्यसलाई एकीकृत गर्ने र दुईटालाई जोड्ने कुरा आउँछ नि। भने मतलब यसो बुझौँ न, दाम्लो बाँड्दाखेरि त्यसका प्रत्येक चाहिँ जुन रेसाहरू हुन्छ नि तिनीहरूलाई पनि बाटिन्छ नि त सँगसँगै, अनि मात्रै दाम्लो बलियो बन्छ।
हजुर, यो प्रसङ्ग किन आएको भने एकताको चर्चा पनि भइरहेको छ अनि आन्तरिक रूपमा पार्टीहरूले जिम्मेवारी पनि बाँडिरहेछन् भने के हो त भन्ने शङ्का हो। र ठिक छ, 21 गते 23 गतेभित्र पार्टी एकताको कुरा आएको छ।
न त्यसको एउटा अर्को कारण पनि थियो, मैले थप पनि भन्नु।
हजुर
अब कतिजना साथीहरू जो इन्चार्ज हुनुहुन्थ्यो हिजो मन्त्री हुनुभयो होइन, त मन्त्री भइसकेपछि त्यो पार्टी इन्चार्जको चाहिँ जुन भूमिका हो त्यो निर्वाह गर्न सक्ने स्थितिमा हुनुहुन्न, त्यसले गर्दाखेरि पनि यो गर्नु पर्यो अहिले हामीलाई।
हजुर, अब अहिले चाहिँ पछिल्लो समय 23 चैतभित्र पार्टी एकता गर्ने भनिएको छ। खास 23 चैत भनिएको प्रधानमन्त्रीको भ्रमण अगाडि, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अगाडि पार्टी एकता गर्ने भन्ने चर्चा वर्षमान पुनले पनि एक दुई ठाउँमा हिजो अस्ति आफ्नो मन्तव्यका क्रममा भन्नुभएको छ। ओलीले पनि प्रस्ताव राखिसक्नु भएको छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग। 23 गतेभित्र यो एकदमै पछिल्लो समय 2-4 दिनभित्रै पार्टी एकता झ्यामझुम गरिहालौँ भन्ने यो प्रसङ्ग कसरी निस्क्यो एक्कासी?
न यो खास गरेर के भने हामीले चाहिँ अब अप्रिलमा गर्ने भन्ने करिब करिब चाहिँ सबैको नै सोच हो, तर त्यो अप्रिलमा यसलाई एउटा कन्क्लुड गर्नको निम्ति हामीले अहिलेदेखि थालेनौँ भने, जस्तो मान्नुहोस् दुईटा केन्द्रीय समितिलाई एउटा केन्द्रीय समिति अहिले चाँडै बनाउन सकेनौँ भने हामीले त्यो अप्रिलको डेटमा पनि सम्पूर्ण पार्टीलाई एकीकृत बनाइ भ्याउँदैनौँ। त्यसो हुनाले यो त छिटोभन्दा छिटो हामीले थाल्नुपर्छ।
भनेको चैत 23 गतेभित्र त सक्ने प्लान अनुसारको कुरा सुन्ने। यसभन्दा अगाडि तपाईँले भने जस्तै वैशाख 10 गते कम्युनिस्ट पार्टीको स्थापना दिवसका दिनसम्म एकीकरण गर्ने भनेर प्रचण्डले केही दिन अगाडि दिनुभएको थियो अभिव्यक्ति। तर हिजो र अस्तिमा चाहिँ 23 गतेभित्रै पार्टी एकता सक्ने, सम्पन्नै गरेर भारत भ्रमणमा जाने भन्ने प्रसङ्ग आएको
छ। प्रक्रिया त किन समाप्त हुन्थ्यो र यति छिटो, होइन? तर कमसेकम पार्टीको एउटा मात्रै केन्द्रीय समिति बन्यो भने अब जुन जिल्लाहरूलाई जोड्ने कुरा, गाउँ सभालाई जोड्ने, वडाहरूलाई एक ठाउँमा जोड्ने कुरा त चलिरहन्छ नि त।
तर भारत भ्रमण अगाडि, प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै पार्टी एकता सक्नुपर्छ भनेर लाग्नुका पछाडि केही अन्य रहस्यहरू छन् कि भन्ने शङ्का?
होइन, त्यस्तो केही छैन, किनभने हामीलाई भारतलाई हाम्रो पार्टीको केही स्थिति चाहिँ बताउनु पर्ने जरुरी छैन।
त्यसो भएपछि त यति ठुला दुईटा पार्टी मिल्दाखेरि ठुलै भव्य समारोह, त्यसको भव्य तयारी, त्यही अनुसारका पाहुनाहरूको उपस्थिति, त्यो सबै गराउँदाखेरि ठुलै समारोह हुन्छ होला भन्ने अपेक्षा त आम रूपमा गरिन्छ नि, होइन? तर 23 गतेभित्र त आज 11 गते भइहाल्यो। 23 गते नै भन्दा पनि अब
मतलब 23 गते भन्नाले पनि हामीले छिटोभन्दा छिटो भनेका छौँ। 23 गते कुनै एउटा
23 गते अझ गते फिक्स होइन, 23 गते भित्रै भनिएको छ, अमूर्त छ डेट पनि फेरि।
होइन, त्यस्तो साइट हेरेर गर्ने कुरा भएन। हाम्रो सोच के हो त भन्दा हामीले छिटोभन्दा छिटो एउटा केन्द्रीय समिति बनाउन सक्यौँ भने तल्लो तहसम्म सम्पूर्ण पार्टीलाई एकताबद्ध गरी भ्याउँछौँ वैशाख 10 गतेसम्मको बेला भन्ने। वैशाख 10 चाहिँ हाम्रो निम्ति एउटा महत्त्वपूर्ण तिथि हो र त्यो तिथिसम्ममा यो प्रक्रियालाई हामी समाप्त गर्छौँ कि भन्ने हाम्रो सोच हो।
नत्र भारतलाई हामीले एकता गऱ्यौँ अथवा एक भयौँ भनेर देखाउनु पर्ने, भारतलाई सन्देश दिनुपर्ने त्यस्तो त छैन।
त्यस्तो केही छैन। भारतीय जनताहरूको जुन पक्ष छ त्यो जनताको पक्षसँग त हाम्रो निरन्तर एउटा जनस्तरको सम्बन्ध छ। अब भारतमा विभिन्न पार्टीहरू छन्, हाम्रो जस्तै सोच विचार राख्नेहरू, उनीहरूसँग त हाम्रो एउटा भाइचारा सम्बन्ध छ, त्यो त चलिरहन्छ। र उनीहरूसँग यस्ता कुराहरूको आदान प्रदान पनि हुन्छ, एकअर्काको अनुभवहरूबाट सिक्ने कुराहरू यो चलिरहन्छ। तर भारत सरकारलाई केही देखाउनु पर्ने, बुझाउनु पर्ने हाम्रो केही पनि छैन।
यो भारत भ्रमण पनि अलि हतारमै भएको जस्तो देखिन्छ डेटका हिसाबले, होइन? यसभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई त मान्छेले अर्कै हिसाबले अपेक्षा गरिरहेको हुन्छ नि, उहाँको एउटा राष्ट्रवादी छवि छ। यो राष्ट्रवादी छवि बनाएका व्यक्ति एक्कासी झ्याप्प भारत भ्रमणमा जानुहुने भएछ भन्ने खबरहरू सार्वजनिक भए। त्योसँगै उहाँले फेरि ल म भारत भ्रमण जानु अगाडि नै पार्टी एकता झ्यापझुप गरिहालौँ भन्ने प्रस्ताव पनि ल्याउनु भयो। शङ्का त केही गर्न पाइयो नि।
होइन, मुख्य कुरा के भने कुनै पनि देशको राष्ट्रवाद भनेको पोजिटिभ कुरा हो। अब कतिपय देशमा चाहिँ छिमेकी देशको विरोधलाई नै राष्ट्रवाद भन्ने गरिन्छ।
हाम्रो देशमा
होइन, कतिपय देशमा, मैले भने हाम्रो देशमा होइन,
हाम्रो देशमा पनि त्यो भन्ने गरिन्छ।
हाम्रो देशमा त हामीले हाम्रो राष्ट्रिय हितलाई राष्ट्रवाद मान्छौँ, मान्नुपर्छ।
राष्ट्रिय हित त अब छिमेकीलाई गाली नगरेसम्म राष्ट्रिय हितको कुरा नउठ्दो रहेछ। हाम्रो देशमा पनि छिमेकीलाई गाली गरेरै राष्ट्रवादको कुरा गर्नेहरू इन्डिभिजुअल पर्सनलाई टार्गेट नगर्दाखेरि पनि त्यो प्रचलन त छ नि।
होइन, त्यो प्रचलन स्वाभाविक रूपमा छ। अब तर हाम्रो अन्त जस्तो एक हिसाबले एकदम फेनेटिक हिसाबले करिब करिब चाहिँ पागलपनको हदसम्म त्यस्तो प्रकारको त छैन हाम्रो। जस्तो अब खेलाडीलाई पनि, अब अरू थोकमा कलाको क्षेत्रमा पनि हरेक ठाउँमा नै साथ कोर्ने कुरा त हामीले त कहिले पनि गरेका छैनौँ। जुन बेला हाम्रो सम्बन्ध असाध्यै अप्ठ्यारो थियो त्यो स्थितिमा पनि जनस्तरको सम्बन्ध रहिरह्यो हाम्रो त।
तर अब प्रधानमन्त्रीको भारत भ्रमण को एक प्रकारको तयारी यसभन्दा अगाडि जसरी प्रचण्डलाई, त्यसभन्दा अगाडि शेरबहादुर देउवालाई अथवा अन्य नेताहरूलाई जसरी हेरिन्थ्यो, केपी शर्मा ओलीलाई हेर्ने क्याटेगोरी छुट्टै बनिसकेको थियो, यो कुरा चाहिँ मान्नुहुन्छ नि? यसैले उहाँको राष्ट्रवाद अथवा उहाँको छविलाई चाहिँ के फरकपना दिएको चाहिँ थियो?
होइन, यसको मतलब राष्ट्रवादी हुनु भनेको भारतै नजानु होइन नि, भारतमा गएर गरिन्छ के, त्यसले त्यो महत्त्वपूर्ण कुरा हो। हाम्रो राष्ट्रिय हितलाई कसैले गएर सौदाबाजी गर्यो, यहीँ बसेर पनि गर्यो भने त्यो राष्ट्रघात हुन्छ। तर संसारको जुनसुकै ठाउँमा गए पनि अब एउटा प्रधानमन्त्रीको हैसियतले छिमेकीहरूसँग, मित्र राष्ट्रहरूसँग सम्बन्धहरू राख्नु, सम्बन्धहरू बनाउनु यो त आवश्यक नै पर्छ। मुख्य कुरा त्यसमा राष्ट्रिय हितलाई हेरियो कि हेरिएन त्यो महत्त्वपूर्ण कुरा हो।
तर हाम्रा राष्ट्रका नेताहरू चाहिँ विदेश भ्रमणमा गयो भने आफू चाहिँ एक प्रकारको डोमिनेट भएर फर्किन्छन् भन्ने त आम जनतामाझ राम्रोसँग थाहा छ। नेपाली नेताहरू भारत जानु भनेको भारत गएर झुक्छन् भन्ने बुझाइ छ, सामान्य बुझाइ त यही हो नि।
एउटा कुरा त के हो भने त्यस्तो सधैँ पनि होइन। जस्तो नेपालमै पनि त्यस्ता उदाहरणहरू छन् जुन बेला नेताहरू गएर नेताहरूको डिप्लोमेटिक ढङ्गले पनि र अरू चाहिँ तपाईँलाई प्रोटोकलको हिसाबले पनि असाध्यै सम्मानित भएको र देशलाई कुनै नोक्सान नगरिकन फर्केको पनि उदाहरणहरू छन् हाम्रो। र अब अधिकांश समय चाहिँ एउटा सानो देशको जुन इन्फेरियर मेन्टालिटी हो त्यसले पो गाइडेड हुन्छन् कि हाम्रा नेताहरू भन्ने कुरा पनि छ। तर मुख्य रूपमा यति ठुलो विपुल जनताको समर्थन प्राप्त नेताले कहीँ पनि खुम्चिनुपर्ने स्थिति छैन।
यतिखेरको भ्रमणको उद्देश्य के हो त खास?
अब एउटा त कर्टसीको लागि पनि जानुपर्छ छिमेक। हाम्रो इमिडिएट छिमेक भनेको त हामी छिमेकी त चेन्ज गर्न सक्दैनौँ। हाम्रा सम्बन्धहरू बेला मौकामा चिसो तातो भइरहन्छ, तर छिमेकी त छिमेकी नै हुन्। र त्यसैले चीन र भारत हाम्रा इमिडिएट छिमेक भएका हुनाले एउटा छिमेकीसँगको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धको पनि एउटा विशिष्ट सम्बन्ध हुन्छ। र त्यसले गर्दाखेरि यो जानुलाई नै नेगेटिभ रूपमा हामीले बुझ्नु हुँदैन।
तर यतिखेर अन्य कुराहरू छन् नि, जस्तो मधेसवादी दलहरूलाई सरकारमा ल्याउने कुरा, संविधान संशोधन गर्ने कुरा, यी कुराहरूसँग पनि भारत भ्रमणलाई जोडेर हेरिन्छ। किनभने मधेसवादी दलहरूमा भारतको अलिकति एक खालको आशीर्वाद छ भनिएको थियो, अब कतिपय ठाउँमा छैन पनि भनिन्छ। यी कुराहरू जोडिन्छन् नि यो प्रसङ्गमा।
अब भारतीय खास गरेर अब मधेसका जनताकै कुरा गर्ने हो भने त भारतको आशीर्वाद कहिले पनि भारतीय जनताले महसुस गरेन।
दलको कुरा,
अब दल विशेषका व्यक्ति विशेषको बारेमा त सबै कुरा भन्न सकिँदैन। तर अब 30औं वर्ष पञ्चायतले दमन गर्दा अथवा त्योभन्दा अगाडि पनि सधैँ मधेसी जनतालाई जुन प्रकारले राज्यले हेऱ्यो र त्यो बेला भारतले कहिले केही गरेन। बरु जनस्तरबाट स्वाभाविक रूपमा जनताहरूको आफ्नो सम्बन्ध त छ, तर सरकारी स्तरबाट मधेसी जनताको पक्षमा कहीँ कहिले केही भएको भन्ने कुरा मधेसी जनतालाई नै याद छैन। अब हामीले पनि एक हिसाबले जीवनको ठुलो भाग मधेसमै बिताएका मान्छे हौँ। त त्यसरी अब एक दुईजना व्यक्ति आदिको बारेमा त भन्न सक्ने कुरा भएन।
जस्तो हिजो शेरबहादुर देउवाको भारत भ्रमणमा उहाँले चाहिँ मधेसवादी दलहरूको माग सम्बोधन गर्न संविधान संशोधन गर्ने प्रक्रियामा छौँ, एक फेर ट्राई गरेको फेल भयौँ, फेरि सम्बोधन गर्दैछौँ उहाँहरूको माग भन्ने अभिव्यक्ति दिल्लीमै दिनुभएपछि व्यापकै विरोध भएको थियो कि यो कुरा सम्झिँदाखेरि चाहिँ पक्कै पनि त्यस्तो कनेक्सन पनि हुन्छ कि भन्ने लाग्नु पनि अस्वाभाविक होइन होला।
होइन, एक समय चाहिँ त्यस प्रकारको स्थिति थियो। जस्तो अब पहिला हाम्रो नेपालका राजाहरू महाराजाहरू चाहिँ भारतमा जाँदाखेरि यहाँसम्म कि दार्जिलिङका जनतालाई पनि, जनताको बारेमा पनि भारतीय नेताहरूले तपाईँका मान्छेहरू एकदम यहाँ हामीले राम्रो गरिराखेका छौँ भन्ने खालको चाहिँ वक्तव्य दिने गर्थे, त्यसरी बुझाउने कोसिस गर्थे। र धेरै वर्षसम्म भारतका नेपाली बहुल इलाकाहरूमा चाहिँ राजाका फोटाहरू चाहिँ प्रत्येक बैठक कोठामा देख्न पाइन्थ्यो। तर अब त्यो स्थिति रहेन र मधेसका जनताहरूप्रति पनि अरू कसैले बाहिरबाट दयाको मतलब केही चाहना मतलब व्यवहार देखाइरहनु पर्ने जरुरी छैन। अब नेपालमा गणतन्त्र स्थापना भएको छ र मधेसी जनताले पनि यो देशमा हिमाली पहाडी जनता बराबर न्याय पाउनुपर्छ, अधिकार पाउनुपर्छ, उत्तिकै साझा देश हो भन्ने कुरा अब स्थापित भइसकेको छ।
भनेपछि यो भ्रमणले हामी मधेसवादी दलहरूलाई पनि समेट्छौँ भन्ने कुराको सन्देश चाहिँ होइन, पृथक हो।
त्यो दिइरहनु पर्ने जरुरी छैन। मुख्य रूपमा के भने यहाँ अहिले कम्युनिस्टहरूको बहुमत भए पनि र हामीले कम्युनिस्टहरूको नेतृत्वमा अहिले सरकार बनाए पनि यो सरकार प्रजातन्त्रका मूल मान्यताहरूमा अडिएको छ र यसले आफ्नो विदेश नीति पनि त्यही प्रजातन्त्रको आधारभूत सिद्धान्तमा आधारित भएर निर्माण गर्छ भन्ने सन्देश चाहिँ हामीले यति बेला छिमेकीहरूलाई र विश्वभरि नै दिनुपर्ने आवश्यकता छ।
तर अब संविधान संशोधनकै विषयमा कुरा गर्ने हो भने पनि राजपा र सङ्घीय समाजवादी फोरमले संविधान संशोधनको कुरा उठाइरहँदाखेरि आवश्यकता र औचित्यका रूपमा आधारमा भनौँ न, आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्छौँ भन्ने आश्वासन चाहिँ प्राप्त भइरहेको छ। तर आवश्यकता र औचित्यको आधार भनेको के हो भन्ने कुराको यो अमूर्तता बढ्यो के, र अहिलेसम्म यो प्रस्ताव अगाडि बढ्न पनि सकेका छैन, काम पनि भएको छैन, उनीहरू पनि सरकारमा आउन सकेका छैनन्, किन यस्तो भइरह्यो?
होइन, त्यो त बसेर यसलाई चाहिँ आइडेन्टिफाई गर्ने कुरा हो। अलिकति अब स्वाभाविक रूपमा संविधान भनेको कुनै जड वस्तु होइन, अब यो संशोधन भइरहन्छ। र अब जस्तो एउटा पार्टी विशेषले चाहे जस्तो प्रकारको संविधानमा प्रावधान छैन भने जनमत बनाएर, आफ्नो पक्षमा जनमत बनाएर जति बेला पनि संविधानको संशोधन गर्न सकिन्छ। अर्थात् संविधानसँग चित्त नबुझेका कुराहरू पनि फेरि प्राप्त गर्ने संवैधानिकै बाटो चाहिँ यो संविधानले प्रदान गरेको छ। यसको निम्ति असंवैधानिक बाटोमा गइरहनु जरुरी पर्दैन।
हजुर।
त्यसो हुनाले स्वाभाविक रूपमा छलफल बातचित चलिराखेको छ र आवश्यक संशोधन गरेर उहाँहरूलाई पनि सहभागी गराउने, सरकारमा सहभागी गराउने जुन हाम्रो वाम गठबन्धनको उद्देश्य छ त्यो कुरा पुरा हुन्छ।
हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्च कार्यक्रममा छौँ हामी। नेकपा माओवादी केन्द्रका नेता, हिजो मात्रै प्रदेश नम्बर 1 को इन्चार्ज हुनुभएको छ राम कार्की हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। फेरि स्वागत छ राम कार्कीज्यू।
हजुर, धन्यवाद।
अब पार्टी एकताको प्रसङ्गमा हामी छिरेका थियौँ। पार्टी एकताको तयारी चाहिँ के के भएको छ?
पार्टी एकताको त अब पार्टी एकता सङ्गठनलाई र यता विचारधाराको क्षेत्रमा काम गर्नको निम्ति दुईटा समितिहरू बनाइएको छ। अब यी र जति पनि हाम्रा बिचमा मतभेदहरू छन्, विवादहरू छन्, जुन पोलेमिक्समा लैजानुपर्ने कुराहरू छन् र तिनीहरूलाई हामी महाधिवेशनमा लिएर जान्छौँ।
हजुर।
किनभने एकता भनेको वैचारिक राजनीतिक रूपमा एउटा सङ्घर्ष पनि हो। अब व्यक्ति अब आफैभित्र पनि सङ्घर्ष गरिरहेको हुन्छ भने यति ठुलो पार्टी बनाइसकेपछि वैचारिक राजनीतिक सङ्घर्ष हुनैपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रजातन्त्र संस्थागत हुनका निम्ति, प्रजातन्त्र बलियो हुनका निम्ति, दिगो हुनका निम्ति चाहिँ अधिकार भनेको एकदम तल्लो तहसम्म पुर्याउन सकियो, संस्थागत गर्न सकियो हरेक कुरालाई भने चाहिँ प्रजातन्त्र टिकाउ हुन्छ। अब त्यसलाई चाहिँ कन्फाइन गर्दै ल्याएर एउटा व्यक्तिलाई नै संस्था मान्ने खालको स्थिति बन्यो भनेदेखि चाहिँ प्रजातन्त्र कमजोर हुन्छ, डेमोक्रेसीको चाहिँ एक्सपेन्सन हुन सक्दैन। र हामी जब समाजवादको चरणमा जान्छौँ भने प्रजातन्त्र हिजोभन्दा घनीभूत हुनुपर्छ, हिजोभन्दा चाहिँ तल्लो तहसम्म पुग्नुपर्छ, जहाँ पुगेको छैन किनारासम्म चाहिँ प्रजातान्त्रिक अधिकारहरू चाहिँ पुग्नुपर्छ भन्ने सोच राख्छौँ। र त्यो हुनाले पार्टी सङ्गठन पनि त्यस्तै हुनुपर्छ। पार्टीको जुन संस्थागत जीवन बिचमा अलिकति सुक्दै गएको हो कि जस्तो, व्यक्तिहरू बोल्ने तर पार्टी नबोल्ने, पार्टीको कुनै आवाज नै छैन, पार्टीको संस्थागत जीवन नै छैन, त यो स्थितिको पनि अन्त गर्नुपर्छ हामीले। र त्यसो हुनाले एकातिर हामी सङ्गठनलाई निर्माण गर्नेतिर जान्छौँ, अर्थात् संस्थालाई बलियो बनाउनेतिर जान्छौँ, व्यक्तिभन्दा संस्थाहरू चाहिँ इन्स्टिट्युसनहरू चाहिँ बलियो बनाउने स्थितितिर जान्छौँ भने अर्कोतिर वैचारिक राजनीतिक रूपमा नेपाललाई आगामी 50 वर्ष कसरी डोर्याउने, कुन प्रकारका सिद्धान्तहरूद्वारा कस्तो विकास रणनीति बनाउने, कस्तो कृषि नीति निर्माण गर्ने, कस्तो हाम्रो शिक्षा नीति हुने, यो तमाम विषयमा पनि हामी छलफललाई अगाडि बढाउँछौँ।
जस्तो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको औचित्य समाप्त भइसक्यो, अब नयाँ खालको कामको सुरु गरौँ भनेर पार्टी एकता गर्ने कि हाम्रो औचित्य अझ बढ्यो, एकै ठाउँमा भएर बलियो भएर जाउँ भनेर सुरु गर्ने?
अब यसलाई दुवै अर्थमा लिन सकिन्छ, किनभने हरेकको आयु हुन्छ। संसारमा समय मात्रै यस्तो हो जो नित्य छ र परिवर्तन मात्रै एउटा स्थायी चिज हो। पर्मानेन्ट भनेको परिवर्तन मात्रै हो। र त्यसो हुनाले आफ्नो युग सकिएपछि ती साधनहरू सबै चेन्ज गर्नुपर्छ। अब हिजो राजतन्त्रसँग लड्नका निम्ति प्रयोग गरिएका ज्याबलहरू, विधिहरू, तौर तरिकाहरू, फर्महरू त्यो भत्काउन सकिएन भने त हामी पछाडि परिहाल्छौँ। र त्यसो हुनाले क्रान्तिको क्रान्तिकारीकरण पनि भनिन्छ यसलाई, कि हामीले जहिले पनि क्रान्तिको क्रान्तिकारीकरण गरिराख्नुपर्छ, तब मात्रै यो सतत परिवर्तन अगाडि बढ्छ। र त्यसो हुनाले अब एउटा युगपछि हामी अर्को युगतिर लाग्दैछौँ।
भनेपछि पार्टीका रूपमा चाहिँ अब नयाँ युगमा प्रवेश गर्नुहुन्छ, नयाँ आन्दोलनमा प्रवेश गर्नुहुन्छ, एउटा मुभमेन्ट।
हजुर, एउटा नयाँ पार्टी निर्माण गर्न सकेनौँ भने त हामीले आफ्नो ऐतिहासिक दायित्व पुरा गर्न सक्दैनौँ।
नयाँ पार्टीमा फेरि नेतृत्वका हिसाबले त ठ्याक्कै पुरानो नेतृत्व, त्यो पनि दुई अध्यक्ष प्रणाली, त्यो खालको एउटा प्रस्ताव, त्यसले नयाँ कन्सेप्टमा जान सकिएला अगाडि?
होइन, अब तत्काललाई त त्यो हामीले दुईटा अध्यक्षको प्रणालीमा लिएर गयौँ, तर अब अध्यक्ष भन्दाखेरि पनि पोलिट ब्युरो बलियो, ब्युरोभन्दा सेन्ट्रल कमिटी ब्युरो बलियो, सेन्ट्रल कमिटीभन्दा जिल्ला कमिटी बलियो, जिल्ला कमिटीभन्दा गाउँ कमिटी बलियो स्थितिमा पुर्याउनु पर्छ। किनभने जबसम्म हामीले, मैले संस्थागत भनेको कारणै त्यही हो, संस्थाहरू बलियो भएनन् भने, भुइँ तहसम्म प्रजातान्त्रिक संस्थाहरू बन्न सकेनन् भने त हाम्रो उद्देश्य पुरा हुँदैन। तब एउटा सम्पूर्ण कुरा एउटा व्यक्तिमा मात्रै आएर अड्किदियो भने, त्यही मात्रै सङ्कुचित भएर बस्दियो भने त अनि त्यो व्यक्ति बिरामी हुँदा पुरै सिङ्गो आन्दोलन बिरामी हुने, त्यस्तो स्थिति बन्छ। त्यसो हुनाले यो स्थिति धेरै दिनसम्म रहँदैन।
अब पार्टीभित्र तपाईँहरू जस्ता तमाम नेताहरूलाई कसरी कुन स्पेस दिएर राख्ने, कहाँबाट परिचालन गर्ने, कुन मेकानिजमबाट परिचालन गर्ने भन्ने एउटा ठुलो दोधार देखिन्छ दुवै पार्टीमा एकतापछि चाहिँ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ?
मुख्य कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो सिपाही बिनाको जर्नल हुनुपर्ने जरुरी छैन। बरु सानो टुकुडी तर सिपाही सहितको हुनु राम्रो कुरा हुन्छ। र त्यसैले सबैलाई भूमिका प्रदान गर्न सकिन्छ। जब हामी राजनीतिक मान्छेलाई चाहिने सबभन्दा महत्त्वपूर्ण कुरा हो राजनीतिक काम, राजनीतिक भूमिका। त्यसलाई अरू कुनै उपचारले उसको रोग निको हुँदैन। त्यसो हुनाले उसले राजनीति गर्न पाउनुपर्छ। अब हाम्रो यहाँ अहिले के भइरहेको छ भने राजनीतिक पार्टीहरूले राजनीति बाहेकका सबै काम गरिराखेका छन्, राजनीति चाहिँ गरिराखेका छैनन्। अब राजनीतिक पार्टीलाई हामीले राजनीति गर्न थालेपछि देशका अरू पार्टीहरू पनि राजनीति गर्न बाध्य हुन्छ। जस्तो नेपालमा कस्तो प्रकारको कृषि नीति लागू गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो यो परनिर्भरता समाप्त भएर जाओस्, हामी आत्मनिर्भर बनौँ, र त्यो विषयमा अहिले छलफल गर्न हामीले फोरम खोलिदिने हो भने देशभरिका राजनीतिक कार्यकर्ताहरू स्वाभाविक रूपमा त्यसमा तानिन्छ, त्यो छलफलमा लाग्छन्।
हजुर।
नेपालमा कस्तो प्रकारको शिक्षा नीति लागू गर्ने, जस्तो भनौँ हामीलाई आगामी 20 वर्षमा कस्तो प्रकारको शिक्षित जनशक्ति चाहियो, कति डाक्टर चाहियो, कति इन्जिनियर चाहियो, कति कृषि विशेषज्ञ चाहियो भन्ने विषयमा हामीले छलफललाई लिएर गयौँ, बहसलाई लिएर गयौँ भने ती कुराहरूमा चाहिँ इन्भल्भ हुन्छौँ। त्यसैले नेपालको आफ्नो मौलिक विकास रणनीति पनि छैन। हामी चाहिँ छमछम छुमछम गर्दै हिँडिरहेको स्थिति छ। त यो स्थितिमा राजनीतिक पार्टीलाई राजनीति गर्ने ठाउँमा ल्याउन सकियो भने सबैले भूमिका पाउँछ।
अब हामी अन्तमा पनि छौँ। 23 गते भन्दा यतै पार्टी एकता हुन सक्ने सम्भावना साँच्चै कति छ?
निश्चित रूपमा दुईटा केन्द्र एउटै केन्द्रमा समाहित हुने, एउटा केन्द्र बन्ने, एकीकृत बन्ने सम्भावना चाहिँ छ 23सम्ममा।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
यहाँहरूलाई पनि मेरो धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता राम कार्की, पूर्व सञ्चार मन्त्री समेत हुनुहुन्छ अनि प्रदेश नम्बर 1 का इन्चार्ज, हिजो मात्रै प्रदेश नम्बर 1 का इन्चार्ज हुनुभएको छ। उहाँसँग पार्टी एकताको सन्दर्भमा रहेर कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
रेडियो नागरिक 96.5।